नमस्कार आदरणीय दर्शकवृन्दहरू, कोभिड-19 र नेपाली मिडिया संवाद श्रृङ्खलाको पहिलो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी आजको कार्यक्रममा कोभिड-19 को महामारीपछि नेपाली मिडियाको अवस्था, पत्रकारले बेहोर्नु परेका समस्या, सुरक्षा सतर्कता लगायत विविध विषयमा छलफल गर्नेछौँ। मिडिया फाउन्डेसनको विपद रिपोर्टिङ स्रोतका लागि तयार पारिएको यो कार्यक्रममा छलफलका लागि आज हामीले सञ्चार रजिस्ट्रार कार्यालय बागमती प्रदेशका सञ्चार रजिस्ट्रार रेवती सापकोटाज्यूलाई आमन्त्रण गरेका छौँ। रेवतीजीको मैले परिचय दिनुपर्दा रेवतीजीले लामो समय 2 दशकभन्दा बढी समय नेपाली पत्रकारितामा विशेष गरी अखबार र टेलिभिजनमा बिताउनु भएको छ। उहाँले Rajdhani Dainik, Nepal One Television, Annapurna Post, the Himalayan Times लगायत विभिन्न सञ्चार माध्यममा 2 दशकभन्दा बढी बिताउनु भएको छ र उहाँ विगत एक वर्षदेखि सञ्चार रजिस्ट्रारको रूपमा बागमती प्रदेश सञ्चार रजिस्ट्रार कार्यालयमा रहनुभएको छ। र आज हामी कोभिड-19ले नेपाली मिडियामा पारेको असर, पत्रकारको सुरक्षाको अवस्था, पेसागत अवस्थाको बारेमा उहाँसँग हामी छलफल गर्नेछौँ। रेवतीजी, पछिल्लो समय सञ्चार रजिस्ट्रार कार्यालय बागमती प्रदेशले कोभिड-19 पछाडि पत्रकारको अवस्थालाई कसरी अध्ययन गरिरहेछ?
यसमा यस्तो छ, खास गरी कोभिडको महामारी देखिसकेपछि संसारभरि नै कस्तो देखियो भने सूचनाका उपभोक्ताहरू चाहिँ बढे, तर स्थलगत रिपोर्टिङको क्रम घट्यो, किनभने त्यो घट्न बाध्य नै भयो। अनि मिडियाहरू खुम्चिनु पर्ने अवस्थामा सिर्जना भयो, किनभने मिडियाको आम्दानी खुम्च्यो। आम्दानी खुम्चिसकेपछि ती मिडियामा काम गर्ने पत्रकारहरूलाई त्यसको असर परेको देखिन्छ। र त्यो चाहिँ अरू देशहरूमा देखेको जस्तै असर नेपालमा पनि त्यो देखिन्छ, किनभने अहिले तपाईँले सूचनाका उपभोक्ताहरू चाहिँ एकदमै धेरै बढेका छन्। तपाईँ अनलाइनको या रेडियोको या टेलिभिजनको या पत्रपत्रिकाकै पनि चाहिँ अझ धेरै चाहिँ त अनलाइनका उपभोक्ताहरू बढेका छन्, तर ती सञ्चार माध्यममा गुणस्तरीय सूचना सामग्रीहरू चाहिँ कम छन्, किनभने पत्रकारहरू फिल्डमै गएर रिपोर्टिङ गर्न सक्ने अवस्था एकदम च्यालेन्जिङ, चुनौतीपूर्ण छ। त्यस कारणले गर्दाखेरि कोठाबाट गरेको रिपोर्टिङमा भन्दा फिल्डबाट गरेको रिपोर्टिङ एकदमै दमदार हुन्थ्यो। त्यो एउटा अवस्था छ। अनि यही कुरालाई हामीले मनन गरेर हामीले के गर्यौँ भने सबभन्दा सुरुमा पत्रकारहरूलाई फिल्डमा जान सक्ने कसरी बनाउने, उहाँहरू सुरक्षित रूपमा चाहिँ फिल्डबाटै रिपोर्टिङ गर्न सक्ने अवस्था कसरी गराउन सकिन्छ भन्ने विषयमा हामीले चाहिँ सुरुमा पत्रकारहरूलाई चाहिँ मास्क, सेनिटाइजर, ग्लोभ्स यो कुरा चाहिँ यो डिस्ट्रिब्युट गर्यौँ हामीले। त्यो बागमती प्रदेशका 13वटै जिल्लामा यो वितरण गऱ्यौँ। अनि दोस्रो फेजमा उहाँहरूलाई चाहिँ अब पत्रकार हो भन्ने कुरा चाहिँ अब सवारी साधन नचलेको तर चाहिँ पत्रकार भनेर परिचय दिइराख्नुपर्ने अवस्थामा उहाँहरूलाई चाहिँ प्रेस ज्याकेट बनाइदियो भने अझ हिँड्न सजिलो हुन्छ भनेर हामीले त्यो दोस्रो फेजमा त्यो प्रेस ज्याकेट बनायौँ। र त्यतिले मात्रै होइन, अब त्यति हुँदाहुँदै पनि पत्रकारलाई पनि त कोरोना कोभिड-19 को असर त पत्रकारमा पनि देखिन थाल्यो होइन भनेर हामीले त्यसपछि फेरि हामीले के गर्यौँ भने अब हामीसँग स्रोत थिएन, तर प्रदेशको बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँग अनुरोध गरेर उहाँहरूको आर्थिक सहयोगमा हामीले 945 जना पत्रकारको चाहिँ कोरोना बिमा गरायौँ। अनि ती त्यसरी बिमा गराइएका मध्ये अहिले 12 जना पत्रकारलाई कोरोना भइसकेको छ। उहाँहरूको चाहिँ बिमा दाबी गर्ने प्रक्रियामा बागमती प्रदेशमा।
बागमती प्रदेशमा कि? हजुर हजुर हजुर
अनि ती 12 जना पत्रकारहरूको बिमाको दाबी गर्ने प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। भनेको एकपछि अर्को गरेर यो खालको चाहिँ गरियो। अनि सँगसँगै हामीले चाहिँ हामी अर्को के पनि गरिरहेको थियौँ भने खास गरी अब यो बागमती प्रदेश चाहिँ अलिकति विपदग्रस्त प्रदेश पनि हो। यहाँ चाहिँ मुख्य गरेर बाढी पहिरो, चट्याङ, सडक दुर्घटना जस्ता विपदग्रस्त उहरू चाहिँ एकदम बढी हुन्छन् यो बागमती प्रदेशमा, नेपालमै बढी जस्तो देखिन्छ यो चाहिँ होइन। तपाईँले अहिले भर्खरैको घटना हेर्नु भने तपाईँको सिन्धुपाल्चोकको घटना होइन, बारबिसे नगरपालिकामा र जुगल गाउँपालिकामा त्यति ठुल्ठुलो घटनाहरू भयो।
हजुर।
अनि हामीले एउटा के परिकल्पना गरेका थियौँ भने अघिल्लो वर्ष नै एउटा विपदको बेलामा चाहिँ एउटा पत्रकारले सुरक्षित रूपमा कसरी रिपोर्टिङ गर्न सक्छ, उसलाई त्यो सुरक्षित रूपमा रिपोर्टिङ गराउनलाई चाहिँ उसलाई के के कुरा चाहिँ उपलब्ध गराइदियो भने सजिलो हुन्छ भन्ने हिसाबले हामीले चाहिँ एउटा किट ब्याग बनाइरहेछौँ।
त्यो किट ब्यागमा ल्यापटप हुन्छ, तपाईँको स्लिपिङ ब्याग हुन्छ, म्याट हुन्छ, भनेको उसलाई चाहिँ चाहिने सबै सामानहरू त्यहाँ रहनुपर्छ त्यो किट ब्यागमा, हैन। त्यसको लागि चाहिँ कस्तो हुन्छ भने हामीले त्यो किट ब्याग दिन्छौँ अनि सम्बन्धित पत्रकारले चाहिँ उसलाई चाहिने आधारभूत खानेकुरा र पानीको व्यवस्था उसले गर्नुपर्छ र सम्बन्धित पत्रकार महासङ्घ जिल्ला शाखाले चाहिँ उसलाई त्यो पत्रकारलाई चाहिने आधारभूत औषधि चाहिँ उसले उपलब्ध गराउनुपर्छ, ताकि ऊ चाहिँ त्यो पत्रकार चाहिँ 48 घन्टादेखि 72 घन्टासम्म फिल्डमा बसेर रिपोर्टिङ गर्न सकोस्। त्यस्तो खालको लागि चाहिँ एउटा किट ब्याग हामीले बनाइरहेछौँ। त्यो चाहिँ हामी अब वितरण गर्छौँ। हामी पहिलो फेजमा हामी 6वटा जिल्लामा गर्छौँ र बाँकी 7वटा जिल्लामा चाहिँ अर्को वर्ष, यो आउने वर्षसम्म हामी वितरण गर्छौँ त्यो चाहिँ। अनि हामीले चाहिँ खास गरी पत्रकारहरूलाई कसरी सजिलो बनाउन सकिन्छ काम गर्नलाई, त्यो सहजीकरण गर्ने वातावरण बनाउने, यस्तैमा काम गर्ने। हामीले गत वर्ष नै हामीले करिब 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 100 जना पत्रकारलाई चाहिँ मल्टिमिडियामा उत्प्रेरित गर्नको लागि मोबाइलबाट कसरी पत्रकारिता गर्न सकिन्छ भनेर हामीले सिकायौँ। त्यो बागमती प्रदेशका 13वटै जिल्लाका पत्रकारहरू त्यसमा सहभागी थिए। हामीले काठमाडौँमा एउटा काठमाडौँ उपत्यकाको लागि काठमाडौँ भ्यालीमा गऱ्यौँ। त्यसपछि सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली र काभ्रेको लागि धुलीखेलमा गऱ्यौँ र यता मकवानपुर, चितवन, धादिङ, नुवाकोट, रसुवाको लागि चाहिँ धादिङमा गऱ्यौँ। र यसरी हामीले 100 जना पत्रकारलाई ट्रेन गऱ्यौँ। हामी अरू थप पत्रकारहरूलाई पनि तालिम दिने मल्टिमिडियामा ट्रेन गराउन खोजिरहेको थियौँ, तर चैतमा चाहिँ कोभिड देखिसकेपछि त्यो कुरा रोकियो। र यो वर्ष पनि हामी त्यस्तो खालको तालिमहरू सञ्चालन गर्ने क्रममै छौँ। मतलब यो कोभिडको अलिकति नर्मल अवस्था भयो भने हामी त्यो तालिम, त्यस्तो खालको तालिमहरू गर्छौँ। र पत्रकारहरूलाई चाहिँ उसको क्षमतामा वृद्धि गरिदियो भने स्वाभाविक रूपमा उसको त्यो पत्रकारको बार्गेनिङ क्षमता बढ्न सक्छ क्या। उसले चाहिँ एउटै मिडियामा सधैँभरि 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म काम गरिरहनु पर्दैन। ऊ क्षमतावान भयो भने उसले चाहिँ अर्को मिडियामा जान सक्ने अवस्था पनि सिर्जना हुन्छ। त्यस कारणले गर्दा उसलाई सक्षम बनाइदिनुपर्छ भन्ने कुरामा हामी एकदम प्रष्ट छौँ। अब त्यही सिलसिलामा हामीले अहिले के गर्यौँ भने त्यो चाहिँ यो कोभिडकै पिरियडमा पनि हामीले चाहिँ बागमती प्रदेशको मिडियाको स्ट्याटस के छ त, कस्तो छ, कति पत्रकार छन्, कति मिडिया छन्, होइन, तिनको अवस्था कस्तो छ, विज्ञापन कस्तो छ, यी यस्ता विषयमा एउटा रिसर्च पेपर ल्याइसक्यौँ हामीले। अब त्यसले के गरिदियो भने यो चाहिँ नेपालमै यस्तो खालको चाहिँ रिसर्च चाहिँ मिडियामा यो खालको रिसर्च चाहिँ नयाँ भइदिएछ कि, भनेको नेपालकै मिडियाको स्ट्याटस नै त्यहाँदेखि प्रतिबिम्बित हुन थाल्यो, भइदियो, होइन। अनि त्यसले के गर्छ भने अब हामी कसरी काम गर्ने, कहाँ कहाँ काम गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यसले चाहिँ रिकमेन्ड गर्छ, सिफारिस गर्छ। अनि अब हामी त्यसको बेसमा टेकेर आगामी नीति योजना कार्यक्रममा चाहिँ त्यसमा हामीले अलिकति हामी त्यसरी जान्छौँ। अर्को चाहिँ हाम्रो नेपालमा पनि र विश्वव्यापी रूपमा पनि खास गरी सूचना प्रविधिमा को बढोत्तरीसँगै अब इन्टरनेटमा आधारित पत्रकारिता चाहिँ एकदमै धेरै बढिरहेछ, भनेको अनलाइन पत्रकारिता एकदम बढिरहेछ। त्यस्तो अनलाइन पत्रकारितालाई चाहिँ अनलाइन पत्रकारिताभित्र विकृति विसङ्गतिहरू आए भनेर गुनासाहरू चाहिँ एकदम धेरै आउने, तर अनलाइन पत्रकारिता चाहिँ कसरी गर्नुपर्ने हो, त्यसका विषयवस्तु कसरी सेलेक्सन हुन्छन्, अनि त्यसको साजसज्जा कस्तो हुन्छ, त्यसको कन्टेन्ट कसरी बनाउने हो, त्यसले आचार संहिता पालन गर्नुपर्छ कि पर्दैन, कति आचार संहिता पालन गर्नुपर्छ, यस्ता विषयहरूमा केन्द्रित भएर चाहिँ हामीले अनलाइन पत्रकारिता हातेकी पुस्तक भनेर हामीले तयार गऱ्यौँ र त्यो पुस्तक अहिले हामी प्रकाशित भइसकेको छ, यो हामी सबैले पाउन सक्ने अवस्थामा छ। अब सँगसँगै हामीले के पनि गर्ने, पत्रकारहरू चाहिँ साँच्चै आर्थिक रूपमा सङ्कटमै परेरहेछ भन्ने अलिकति ऊ भएपछि हामीले पत्रकारहरूलाई फेलोसिप दिएर स्टोरीहरू लेख्न लगाएर चाहिँ लेख्न लगायौँ। तर हामी कस्तो भइदियो भने 30वटासम्म फेलोसिप दिन सक्ने अवस्थामा थियौँ, तर चाहिँ त्यो फेलोसिपको प्रस्ताव आउनै 20वटाभन्दा बढी आएन क्या बागमती प्रदेशमा।
ए बागमती प्रदेशबाटै? ए हजुर,
अनि हामीले त्यो 20वटा स्टोरीमा को को चाहिँ कलेक्सन हामीले बागमती दर्पण भनेर अहिले प्रकाशित पनि गरेका छौँ त्यसलाई।
यो चाहिँ कोभिड-19 पछाडि नै?
यो कोभिडकै पिरियडमै पनि धेरै साथीहरूले स्टोरी गर्नुभएको थियो।
ए हजुर
अब आउने वर्ष पनि हामी यो कामलाई चाहिँ अलिकति निरन्तरता दिन्छौँ, किनभने पत्रकारहरू चाहिँ बेरोजगारको ट्रेन्ड एकदम बढाएको छ। अब चाहिँ हामी अलिक इस्युहरूमा बेसमा इस्यु नै फोकस गरेर रिपोर्टिङ गराउँछौँ। अहिले चाहिँ योभन्दा अगाडि चाहिँ उहाँहरूलाई नै विषय छनौट गर्न दिएको थियो, बरु अब चाहिँ हामी उहाँहरू र हामी बिच सल्लाह गरेर यो विषयमा चाहिँ रिपोर्टिङ गरौँ न भनेर त्यो खालको गराउनेतिर गर्छ होला।
हजुर हजुर। जस्तो यहाँहरूले बागमती प्रदेशको मिडियाको अवस्था, पत्रकारको अवस्थाको बारेमा रिसर्च गर्नुभयो र बागमती प्रदेशको रिसर्चले मलाई लाग्छ नेपालको समग्र अवस्थालाई केही न केही प्रतिबिम्बित गर्छ। भनेपछि अब अहिले कोभिड-19 पछाडि पत्रकारको पेसागत कुराकानी गर्दाखेरि, पेसागत सुरक्षाको कुराकानी गर्दा यहाँले ओभरअल समग्र मुलुकै हेर्नुपर्दा कस्तो देख्नु भएको छ?
यस्तो छ, खास गरी यो कोभिड-19 पछाडि चाहिँ मिडियाको अवस्था एक किसिमले भन्यो भने कमजोर के, किनभने मिडियाको आम्दानी घट्यो र मिडियाको आम्दानी घट्ने बित्तिकै त्यो मिडियामा काम गर्ने पत्रकारहरूलाई त्यसको डाइरेक्ट असर परेको देखिन्छ। र कतिपय मिडियाहरूमा चाहिँ जस्तै आधा तलब लिएर काम गर्नुपर्ने, कसैले चाहिँ तलबै नदिने, 3-4 महिनासम्म तलबै नदिएर राखिराख्ने, अनि कसैले चाहिँ बेतलबी राख्ने, कसैले बिदामा राख्न लाउने, कसैले चाहिँ होइन अब मिडिया नै छोड भन्ने अवस्था यो चाहिँ आम रूपमा देखिरहेछ। अब यसले के गर्छ भने त्यो अलिकति हामी मिडिया सञ्चालन चाहिँ हाम्रोमा अलिक प्रोफेसनल ढङ्गले भएन कि भन्ने मलाई लाग्छ यो।
हजुर।
किनभने मिडियाहरूले चाहिँ जस्तै चैत 11 गते पछाडि पो लकडाउन भयो, निषेधाज्ञा जारी भयो त, चैत 10 गतेसम्म त त्यो मिडियाहरूले आम्दानी गरिरहेको थियो नि त, अनि चैतकै तलब किन रोक्नु पर्यो होइन?
हजुर।
सामान्य इमान्दार भइदिनुपर्छ क्या होइन? तर उहाँहरू इमान्दार भइदिनु भएन कि जस्तो लाग्छ मलाई। ठिक छ, असार साउनको पिरियडमा जस्तै जेठ असार वैशाख जेठमा त्यति बेला पुरै लक भयो, त्यसपछि आम्दानी भएन, त्यो मानिएला, तर चैतकै तलब रोक्ने चाहिँ त्यो इमान्दारी त भएन। त्यो खालको अवस्था हाम्रो नेपाली मिडियामा थियो। तर हाम्रो नेपाली मिडियामा भएको लगानी चाहिँ अलि व्यावसायिक खालको लगानी भएन कि एउटा त्यो देखिन्छ होइन। अनि त्यसले गर्दाखेरि के भइदियो भने त्यो मिडियाप्रति जुन खालको मान्छेहरूलाई चाहिँ त्यो आकर्षण थियो नि होइन, त्यो झन् घट्न थालेको छ क्या। हामी युट्युबरहरूले चाहिँ एकदम विकृति विसङ्गति फैलाए भनेर हामी आरोप लगाउँछौँ। युट्युबरको स्पेस कसले बनाइदिएको? आम सञ्चार माध्यमले बनाइदिएको नि त होइन। टेलिभिजनले गाउँ गाउँका इस्युहरू कभर गरिदिएको थियो भने, पत्र पत्रिकाले कभर गरिदिएको थियो भने त त्यो युट्युबरहरूको स्पेसै हुँदैन थियो नि त। अहिले कतिपय युट्युबरहरूले राम्रो पनि गरेको छ नि त, राम्रो इस्युहरू पनि ल्याइरहेछ नि त होइन। उनीहरू गाउँ गाउँ पुगेको छ, नयाँ नयाँ प्रतिभाहरूको खोजी गरेको छ, त्यसलाई चाहिँ रिपोर्टिङ गराएको छ, गरेको छ होइन। अब कतिपय इस्युहरू फेरि उनीहरूले अनावश्यक रूपमा सेन्सेसनलाइज गरेर अलिकति विकृतितिर पनि गइरहेछ, यो खालको एउटा अवस्था। त्यसले गर्दा आम सञ्चार माध्यमले हाम्रो ग्रामीण क्षेत्रको इस्युहरूमा चाहिँ हामीले पत्रकारहरूलाई कति परिचालन गरेर रिपोर्टिङ गरायौँ त, त्यो मिडिया हाउसहरूले पनि अलिकति समीक्षा गर्नुपर्छ क्या। किनभने मलाई के लाग्छ भने हाम्रो गाउँ, हाम्रो अर्थतन्त्रको आधार गाउँमा छ, तर हाम्रो नेपाली मिडियाको चाहिँ केन्द्र कहाँ छ भन्दा सहरमा छ। गाउँका विषयवस्तुहरू कि त आउनको लागि चाहिँ कि त दुर्घटना हुनु पर्यो, कि त कुनै एउटा विपद आउनु पर्यो, त्यस्तो भयो भने त्यो हार्ड न्युजको रूपमा त्यो कभर हुन्छ, तर त्यस्ता न्युजहरू फलोअप भइदिइराख्दैनन्। अनि त्यसले गर्दा के हुन्छ भने तपाईँ गाउँको इस्युहरू चाहिँ ओझेलमा पर्छ। तपाईँ हिजो चाहिँ के थियो भने जिल्ला सदरमुकामहरूमा रिपोर्टर राखेर चल्थ्यो, किनभने सेवा सरकारले दिने सेवाहरू प्राय जिल्ला सदरमुकाममै केन्द्रित हुन्थ्यो, गाउँका मान्छेहरू त्यहीँ पुग्थे। तर आज सेवा दिने निकाय कहाँ पुग्यो भन्दा गाउँपालिका, नगरपालिका, वडा तहमा पुग्यो क्या। तर ती नागरिकले संविधानले दिएको, कानुनले दिएकै अनुसारको सेवा सुविधा पाएका छन् कि छैनन्, यो सङ्घीयतामा गइसकेपछि गाउँको अवस्था कस्तो भएको छ र त्यसले अर्थतन्त्रमा के चेन्ज ल्याएको छ, नागरिकले कस्तो सुविधा पाएका छन् या छैनन्, यस्ता विषयमा निगरानीपूर्ण रिपोर्टिङ गाउँबाट भइरहेको छैन।
हजुर।
त्यसले गर्दा हाम्रो मिडिया चाहिँ गाउँ केन्द्रित भइदिएन, सहर केन्द्रित भइदियो। अनि सहर केन्द्रित हुँदाखेरि कस्तो भइदियो भने त्यो नाफामा आधारित बढी भइदियो क्या। तपाईँले नाफा कमाउन्जेल तपाईँले चाहिँ पारिश्रमिक दिने एउटा खालको अवस्था पुग्ने, तपाईँ 15 वर्ष 20 वर्षसम्म चाहिँ नाफा कमाइरहेको मिडियाले 6 महिना चाहिँ घाटा हुने बित्तिकै चाहिँ त्यहाँ काम गरिरहेको श्रमजीवी पत्रकारलाई निकालिहाल्नुपर्छ त, पर्दैन नि त। ठिक छ नि त, उसले 15 वर्ष त उसले नाफा कमाइरहेकै छ त, एक वर्ष घाटा बिहोर्न किन सक्दैन त? त्यस कारणले गर्दा हाम्रो मिडियाको चाहिँ मिडियाहरू चाहिँ प्रोफेसनल भयो जस्तो लागेन एउटा, त्यसको असर चाहिँ आम पत्रकार, श्रमजीवी पत्रकारहरूलाई पनि परिरहेछ।
हजुर।
हजुर
जस्तो अब पछिल्लो समयमा चाहिँ प्रजातन्त्रको पुनर्स्थापनापछि मुलुकमा सबैभन्दा चाहिँ एकदमै विकास भएको, सबैभन्दा फर्स्ट आएको क्षेत्र भनेको मिडिया भनेर हामीले भन्दै आएका छौँ। र आज ठुला सञ्चार गृहमा पनि तलब नपाएर पत्रकारहरू सत्याग्रहसम्म बस्नुपर्ने बसेको कुरा चाहिँ मिडियामा पर्याप्त रूपमा आइसकेको छ यो कोभिड-19 को बेलामै, होइन?
हो।
अब यसले चाहिँ अब यो नयाँ पुस्तालाई यस्तो खालको घटनाले पत्रकारितामा आउन त भनेको अब कोही पनि चाहला जस्तो लाग्दैन मलाई, होइन? यसबारेमा तपाईँले के भन्नुहुन्छ?
अब यो चाहिँ कुनै मोटिभेसन नरहेको अवस्था हो कि के हो यो? अब
होइन, यस्तो भयो, यो चाहिँ मैले अघि नै पनि यही विषयमा नै भनेको थिएँ, जुन सुबित गुरागाईजी चाहिँ अनसन बस्नुपर्ने अवस्था सिर्जना भयो, जुन नागरिक दैनिकसँग सम्बन्धित विषय छ होइन। अब कस्तो भने मैले अघि नै जुन कुरा भनेँ नि त्यही विषय यहाँ दोहोरिन्छ क्या। किन पत्रकारको जिन्दगी चाहिँ कस्तो छ भने उसले आफ्नो जीवनको ऊर्जाशील समय चाहिँ बिहानदेखि बेलुकासम्म उसको दिमागमा न्युजभन्दा बढी हुँदैन क्या। उसको पनि परिवार छ, उसको पनि आफन्त छ होइन, उसको पनि त अरू पर्सनल लाइफ हुन्छ होइन।
हो त,
ती कुराहरूमा चाहिँ उसले कहिले पनि ध्यान दिँदैन क्या। जब ऊ सङ्कटमा पर्छ नि, ओहो म त अर्कै दुनियाँमा पो रहेछु भन्ने अवस्था त्यो पत्रकारले फिल गर्ने अवस्था आउँछ होइन। त्यो भएको हुनाले चाहिँ त्यो पत्रकारलाई चाहिँ पेसामा टिकाइराख्नको लागि के गर्न सकिन्छ भनेर अब मैले आज होइन, मैले त्यो अलि अगाडि नै खास गरी सुरुमा यो अग्नि सापकोटा सञ्चार मन्त्री भएको बेलामा त्यति बेला चाहिँ उहाँले हामीलाई सुझाव माग्नुभयो, हामी तिनजनालाई बोलाउनु भएको थियो। हामीले उहाँलाई के भन्यो भने यो पत्रकारहरूको चाहिँ विषयमा चाहिँ अलिक सिरियसली सोचिदिनु पऱ्यो भनेर भन्यौँ। अनि त्यसमा के गर्न सकिन्छ भन्दा पत्रकारहरूको जीवन बिमा गरौँ, बरु के गरौँ भने 10 वर्ष काम गरेको एउटा क्राइटेरिया बनाउँ। 10 वर्षको काम गरिसकेको पत्रकार सामान्यतया ऊ त्यो पेसा छोडेर अर्को पेसामा जाँदैन। एकदमै ठुलो अपर्च्युनिटी आयो भने ऊ जान्छ, नत्र भने सामान्य अवस्थामा ऊ जाँदैन। त्यस कारणले गर्दा ऊ 10 वर्ष पत्रकारिता गरेको पत्रकारको चाहिँ बिमा गरौँ। त्यसमा कसरी गरौँ भने पत्रकारको पनि सहभागी होस्, ऊ जुन मिडियामा काम गर्छ त्यो मिडियाको पनि सहभागिता होस् र सरकारले पनि अलिकति योगदान गर्दैछ। त्यसो भयो भने चाहिँ यो दिगो पनि हुन्छ र कम्तीमा उसले चाहिँ ऊ बिरामी पर्ला, ऊ चाहिँ अब परिवारमा भोलि एक्लै होला होइन, अप्ठ्यारो परेको अवस्थामा उसलाई त्यो सपोर्ट हुन्छ भन्ने हिसाबले त्यति बेला छलफल गऱ्यौँ। त्यति बेलाको नीति कार्यक्रम पनि आयो, तर त्यो कुरालाई चाहिँ लास्टमा पछि गएर के भइदियो भने पछिल्ला सरकारहरूले चाहिँ त्यसलाई चाहिँ दुर्घटना बिमामा लगेर टुङ्ग्याइदियो, त्यो जीवन बिमालाई लगेर दुर्घटना बिमामा लगेर टुङ्ग्याइदियो। यता प्रदेशमा चाहिँ म आइसकेपछि मैले चाहिँ सुरुदेखि नै मैले के भन्थेँ भने यस्तो खालको अप्ठ्यारो अवस्था आउँछ, पत्रकारलाई चाहिँ कसरी सुरक्षित गराउने, उसलाई चाहिँ मेरो अभिभावकको रूपमा सरकार पनि छ है, मसँग मेरो पछाडि सरकार छ है भन्ने कुराको अनुभूति दिलाउनको लागि हामीले चाहिँ अलिकति सपोर्ट गर्ने खालको पत्रकार कल्याण कोषसँग सम्बन्धित विषयमा अलिकति काम गर्नुपर्छ भनेर मैले सुरुमै काम गर्न सुरु गरेँ। तर मेरो उद्देश्य र त्यो त्यहाँको संरचनाको बिचमा अलिकति मेल नखाएर त्यो काम अगाडि रिजल्ट आउने हिसाबमा पुगिसकेको छैन। यद्यपि इन्टरनल रूपमा धेरै काम भएको छ भनेको जस्तै हामीले के गर्यौँ होइन, त्यसमा चाहिँ जीवन बिमा भनेको छैन।
यो चाहिँ जीवन बिमाको कुरा छ कि के छ?
जस्तै त्यसमा कस्तो छ भने हामीले चाहिँ जस्तै कुनै एउटा पत्रकार रिपोर्टिङ गर्ने क्रममा चाहिँ ऊ दुर्घटनामा पर्यो भने उसलाई इमिडिएट सपोर्ट गर्नु पर्यो। उसको घरमा पनि पैसा नहुन सक्छ नि त, हस्पिटलले पैसा नभइकन उसको उपचार गर्दैन। तर उसले के भन्नु पऱ्यो भने जस्तै म एज अ रजिस्ट्रारले चाहिँ मैले त्यो हस्पिटलमा फोन गरेपछि म त्यो पत्रकारको उपचारको जिम्मा म लिन्छु, उपचार गराइदेऊ त्यहाँ भन्छु क्या मैले, भन्न सक्ने अवस्था क्या। अनि त्यस पछाडि उसको उपचार गराइसकेपछि अनि त्यसपछि अरू प्रक्रियाहरू बरु त्यसपछि पुरा गर्ने के, उसले के के कागजहरू बुझाउनु पर्ने, सरकारलाई बुझाउनु पर्ने त्यो गर्ने। जस्तै कतिपय पत्रकारहरू कस्तो छ भने दीर्घरोगी भइदिएछ क्या, जिन्दगीभर उसले चाहिँ पत्रकारिता बाहेक अरू काम गरेकै छैन, उसको आम्दानीको स्रोत पनि अरू केही पनि छैन।
केही पनि छैन।
ऊ चाहिँ अब दीर्घरोगी भएर न उसले परिवार पाल्न सकेको छ, न चाहिँ ऊ आफूले खाने औषधि नै आर्जन गर्न सक्ने अवस्था हुन्छ। त्यस्तो पत्रकारहरूलाई एउटा सपोर्ट गर्नुपर्छ। अब कतिपय उसमा चाहिँ कस्तो भने अन the spot death भयो, रिपोर्टिङ गर्ने जाने क्रममा अन the spot death भयो, त्यस्तो फ्यामिलीमा जाने ए तपाईँको भयो यस्तो भयो दुःख लाग्यो भनेर भनेर हुन्छ हुँदैन। उसलाई चाहिँ कम्तीमा उसको परिवारलाई अलिकति केही भए पनि राहत हुँ, राहत दिने खालको अवस्था बनाउँ।
हजुर,
अनि अर्को चाहिँ हाम्रो महिला पत्रकारहरूको समस्या कस्तो छ भने उसले आफ्नो जीवनमा एकदमै धेरै मेहनत गरेर काम गर्छ, अनि सुत्केरी हुनु त त्यो स्वाभाविक प्रक्रिया हो नि त एउटा महिला भएको होइन। तर सुत्केरी भइसकेपछि कि त मिडियाले निकालिदिन्छ, तैँले अब भोलिदेखि काम गर्न सक्दैन, त्यो सुत्केरी हुँदैन कि प्रेग्नेन्ट भएदेखि निकालिदिन्छ कसैले होइन। अब सुत्केरीको अवस्थामा त 2-4 महिना उसले काम गर्न सक्ने अवस्था हुँदैन, अनि उसलाई कि त निस्किनु पर्ने, उसले त कि त रोजगारी गुमाउने होइन। जति बेला उसलाई सपोर्ट चाहिन्छ त्यति बेला चाहिँ ऊ चाहिँ रोजगारीबाट बाहिर हुनुपर्ने अवस्था।
हजुर हजुर हजुर,
अनि हामीले के योजना बनाएको थियो भने सुत्केरी महिला पत्रकारको लागि चाहिँ कम्तीमा पहिलो 3 महिना उसलाई चाहिँ काम गर्न गाह्रो होला, सुत्केरी भएको 1 वर्षको पिरियडमा चाहिँ उसलाई चाहिँ हामी 4वटासम्म फेलोसिप दिने, एउटा फेलोसिप बराबर 20,000 हुने, कम्तीमा 80,000 जति भयो भने उसलाई अलिकति भए पनि सपोर्ट हुन्छ। यो खालको यो कोषबाट यो गरौँ भन्ने हिसाबले हामीले त्यो प्लान बनायौँ। अनि त्यसको त्यो कार्यविधि पनि बनाएको छ हामीले, बनाएको छौँ होइन। अनि त्यसमा चाहिँ अब त्यो पैसा कहाँबाट ल्याउने? अनि मैले के भने प्रदेश सरकारले अलिकति पैसा हामीलाई कोषमा हालिदिनु पर्यो एउटा होइन। अनि हामी यसो यसलाई के चलाउँछौँ भने पत्रकार, स्वयं पत्रकार जो पत्रकारको चाहिँ परिचय पत्र रिन्यू गर्ने क्रममा हुन्छ अथवा नयाँ बनाउने या रिन्यू गर्ने क्रममा ऊबाट हामीले 100 रुपियाँ लिन सुरु गरिसकेका छौँ।
हजुर।
हरेक पत्रकारले त्यो कोषको लागि 100 रुपियाँ हामीलाई तिर्छ। जतिजना परिचय पत्र लिएका छन्, करिब करिब 300 जति पत्रकारहरूले हामीसँग परिचय पत्र छ, उहाँहरूले 100 रुपियाँ त्यो कोषमा हाल्छन्। अब हामी के गर्दैछौँ, मिडियाहरूलाई पनि 500, 1000 या कति हो एउटा एमाउन्ट तोक्छौँ, त्यो उसले पनि मिडिया नवीकरण गर्दाखेरि त्यो पैसा त्यहाँ तिर्नुपर्छ। र गत वर्ष हामीले त्यो कोषको लागि 15 लाख रुपियाँ छुट्याएको थियौँ, त्यो कोषको लागि भनेर एउटा विविध खातामा राखेको छ। यो वर्ष पनि हामीले 15 लाख रुपियाँ राखेको छौँ। भनेपछि 30 लाख त अहिले नै पैसा भइसक्यो क्या त्यसको लागि, त्यो कोषको लागि होइन।
हजुर, हो हो,
अनि प्रदेश सरकारसँग मेरो कुरा भएको थियो कि मुख्यमन्त्री मन्त्रीलाई कन्भिन्स के भएको थियो, उहाँहरू चाहिँ मैले उहाँहरूलाई भनेको कम्तीमा 1 करोड पैसा चाहिँ तपाईँहरूले हालिदिनु पऱ्यो।
हजुर
जुन पैसा चाहिँ तपाईँ फ्रिज हुने चरणमा पुगेको हुन्छ त्यो पछि 1 करोड पैसा हालिदिनुहोस्, त्यसपछि तपाईँले वर्षेनी यो कोषको लागि पैसा हालिदिनु पनि पर्दैन। कम्तीमा 1-1.5 करोड पैसा भयो भने हामी चाहिँ 12-15 लाख पैसा चाहिँ वार्षिक रूपमा ब्याजबाट आर्जन गर्न सक्ने अवस्था हुन्छ। अनि त्यो चाहिँ ब्याजमा लाउन सक्ने व्यवस्था गरिदिनु पऱ्यो भने अब यहाँ के भनिँदो रहेछ भने यहाँ मैले अर्थ मन्त्रालयमा, केन्द्रको अर्थ मन्त्रालयमा सोध्छु तपाईँले यो काम गर्न सक्नुहुन्छ, मिल्छ भन्छ होइन। अब प्रदेशमा गयो उसले के भन्छ भने त्यहाँको संरचनाले चाहिँ यो मिल्दैन, प्रदेशले चाहिँ ब्याजमा पैसा राखेर चाहिँ यो यसो ब्याजमा पैसा राख्न मिल्दैन भन्छ होइन।
हजुर हजुर
हो, यो दुईटाले गर्दाखेरि अहिलेसम्म त्यो अगाडि बढ्न सकेको छैन।
हजुर हजुर
म अहिले कोसिस अहिले पनि गरिरहेको छु। अब भएन भने ब्याजमा लगाएर त्यो चाहिँ मेरो के भने दिगो सोच थियो ताकि त्यो पैसा चाहिँ वर्षेनी राज्यलाई बर्डन नहोस् होइन, राज्यले पैसा खर्च गरिरहनु पर्ने अवस्था नहोस्, ताकि हामी वर्षेनी कहाँबाट पैसा त्यसको आम्दानी कहाँ हुन्छ भने पत्रकारलाई 100को ठाउँमा बरु 200 रुपियाँ ल्याउँला पत्रकारहरूसँग, मिडियालाई 1000को ठाउँमा बरु 2000 ल्याउँला, त्यो पैसा चाहिँ रेगुलर त्यहाँ गइरहेको छ।
हजुर हजुर
र सरकारले चाहिँ निश्चित अवधिको लागि भनेर एकचोटि एकमुष्ट पैसा दिन्छ। त्यसपछि त्यो ब्याजले चाहिँ हामी कल्याण होइन हामीले भनेको काम चाहिँ कल्याणकारी काम गर्न सकिन्छ। त्यसले गर्दा चाहिँ पत्रकारलाई अलिकति मेरो अभिभावक सरकार पनि छ है भन्ने कुराको अनुभूति गराउन सकिन्छ।
हजुर
अनि हाम्रो सरकारहरूमा कस्तो भने पत्रकारले आलोचना गर्यो आलोचना गर्यो भन्छ क्या, उनलाई पनि अनुशासनमा राख्नको लागि राज्यले पनि त केही योगदान त गर्नुपर्छ होला नि त। उसको क्षमता वृद्धिमा उसले खर्च गर्नु पर्यो, उसको कल्याणकारी काममा राज्यले खर्च गर्नु पर्यो। हो, यो दिशामा चाहिँ काम गर्न खोजेको, तर म त्यो संरचनाबाट चाहिँ म 1 वर्ष हुन लागिसक्यो त्यसलाई अगाडि लान खोजेको, तर त्यो गर्न सकिरहेको छैन।
हजुर हजुर हजुर,
अब कोसिस अहिले पनि जारी छ।
संरचनालाई चिर्दै अगाडि बढ्नु पर्यो।
हो, त्यस्तो छ।
हजुर हजुर। जस्तो अहिले कोभिड-19 पछाडि चाहिँ धेरै पत्रकारको जागिर बेरोजगार भएका छन्, जागिर गएको छ। विभिन्न मिडिया हाउसले चाहिँ बेतलबी बिदामा राख्ने, कतिपयलाई त अवकाश नै दिइसकेको अवस्था छ। भनेपछि यहाँले अघि के भन्नुभयो भने पत्रकारलाई यो पेसामा निरन्तरताको लागि केही न केही गर्नुपर्छ भनेर चाहिँ यहाँले आफ्ना कामहरू पनि केही कामहरू यहाँ प्रकाश पार्नुभयो, यहाँ भन्नुभयो। अब यो जागिर गुमाएका अथवा मिडिया हाउसबाट निकालिएका पत्रकारहरूको लागि चाहिँ यहाँले कुनै योजना कसरी के गर्दै हुनुहुन्छ इन्स्टेन्ट रूपमा केही छ?
होइन, हामी त्यसमा चाहिँ यसो गर्छौँ। यसपालि जस्तै गत वर्ष चाहिँ हामीले, मैले अघि नै भने, ऱ्यान्डमली सूचना निकाल्यौँ। सूचना निकाल्दाखेरि जो जो आउनुहुन्छ उहाँहरूलाई अप्लाई गर्नुभयो, उहाँहरूलाई चाहिँ हामीले फेलोसिप दियौँ। अहिले चाहिँ यो वर्ष चाहिँ हामी के गर्न खोजिरहेको छौँ भने तपाईँले भने जस्तै जो रोजगारीबाट विमुख भएको अवस्था छ, मिडिया हाउसबाट निकालेको अवस्था छ, ती पत्रकारहरूलाई लक्षित गरेर अब हामी फेलोसिपको सूचना निकाल्छौँ।
हजुर
त्यसो भएपछि उनीहरूलाई कम, हामीसँग धेरै पैसा त छैन, यदि त्यसमा चाहिँ म रिक्वेस्ट गर्छु यदि प्रदेश सरकारले चाहिँ त्यसको लागि चाहिँ अलिकति पैसा छुट्याइदिने अवस्था भयो, बढाइदिने अवस्था रह्यो भने हामी चाहिँ त्यसलाई अलिकति बढाएर गर्छौँ।
हजुर
नत्र अहिलेको अवस्थामा हामीसँग गत वर्ष बनेको कार्यविधिको आधारमा हामी चाहिँ त्यसमा त्यो खालको पत्रकारहरूलाई सम्बोधन हुने गरी त्यो फेलोसिपमा एउटा सम्बोधन गर्न सक्छौँ। एउटा चाहिँ अहिले हामीले तत्कालै गर्न सक्ने अवस्था भनेको चाहिँ त्यही नै हो। फेलोसिपलाई चाहिँ त्यो पत्रकार त्यस्तो खालको पत्रकारहरूलाई लक्षित गरेर फेलोसिपको सूचना निकाल्छौँ।
हजुर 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 हजुर। जस्तो यहाँको जानकारीमा, यहाँको सूचनामा नेपालभरिबाट, बागमती प्रदेशको त क्लोजली हेर्नु भएको छ यहाँले, नेपालभरिबाट यो कोभिड-19 को कारणबाट रोजगारी गुमाउनु परेको अथवा बेतले बिदामा बस्न बाध्य भएका पत्रकारको सङ्ख्या कस्तो छ र उहाँहरूले चाहिँ जागिर गुमाएपछि यहाँले चाहिँ उहाँहरूबाट कुनै गुनासाहरू, उहाँहरूको चाहिँ समस्याहरू के कस्तो पाउनु भएको छ यहाँले?
होइन, गुनासोहरू समस्याहरू चाहिँ आइरहेकै छन् उहाँहरूको। अब जुन बेला उहाँहरू अप्ठ्यारो अवस्थामा हुनुहुन्छ त्यो बेलामा जागिर गुमाउनु परेको अवस्था छ कि, किनभने महामारीको बेलामा स्वाभाविक रूपमा यस्तो खालको विपदको बेला एक किसिमको विपद पनि हो यो। यस्तो बेलामा चाहिँ त्यो पत्रकारलाई बढी सपोर्ट चाहिन्छ, उसले चाहिँ झन् बढी चाहिँ उसलाई खर्च भइरहेको अवस्था हुन्छ, किनभने उसको इम्युन सिस्टम बढाउनको लागि उसले त्यो खालको खानेकुराहरू खानु पर्यो होइन, पोषणयुक्त खानेकुराहरू खानुपर्ने हुन्छ। तर त्यस्तै अवस्थामा चाहिँ उसले रोजगारी गुमाइरहेको अवस्था हुँदाखेरि चाहिँ त्यसले ठुलो असर पारिरहेछ। र त्यस्तो पत्रकारहरूमा चाहिँ खास गरी अब रेडियोहरूमा कतिपयमा आधा पैसामा काम गरिरहेको अवस्था छ, जस्तै टेलिभिजनहरूमा पनि त्यस्तै देखिन्छ, तपाईँको पत्रपत्रिकाहरूमा पनि त्यस्तै देखिन्छ, कतिपयलाई बेतलबी बिदामा राखिदिएको अवस्था छ होइन, जहाँ चाहिँ जो पत्रकारले आफ्नो परिवारलाई समेत हेर्नुपर्ने अवस्थामा आफै पालिन नसक्ने अवस्था सिर्जना भएको हुनाले एकदमै अप्ठ्यारो अवस्था छ। कस्तो छ भने हाम्रो चाहिँ मैले अघि नै भने हाम्रो मिडिया हाउसहरू चाहिँ प्रोफेसनल भएनन् क्या। जस्तै मिडिया दर्ता हुने बेलामा नै कम्तीमा निश्चित एमाउन्ट पैसा चाहिँ डिपोजिट, मतलब ठिक छ त्यो उनीहरूले नै खर्च गर्न भने सरकारले पनि किनभने त्यो एउटा ठाउँमा राख्ने खालको त्यो खालको व्यवस्था गरिदिने हो भने कम्तीमा यस्तो सङ्कटको बेलामा त्यो पैसाबाट पनि चल्न सक्ने अवस्था हुन सक्थ्यो होइन। अब त्यो खालको व्यवस्था पनि छैन हामी कहाँ, किनभने त्यो जरुरी देख्छु म।
हजुर
अब कतिपय अवस्थामा चाहिँ जस्तै अहिले चाहिँ एकदमै धेरै चाहिँ अनलाइनहरू दर्ता हुने, अनलाइनहरू चाहिँ कोमा चाहिँ त्यो दर्ता हुने क्रम चाहिँ बढिरहेछ यो खास गरी कोभिडको पिरियडमा पछि होइन। अब पत्र पत्रिकाको सङ्ख्या घटिरहेछ तर अनलाइनको चाहिँ बढिरहेछ। खास गरी अब नेपालको लगभग नेपालभरिका पत्र पत्रिकामध्ये 66% पत्र पत्रिका चाहिँ बागमती प्रदेशमा छ होइन। नेपालभरिका मध्ये 48 देखि 50% पत्रकार बागमती प्रदेशमा छन् होइन। भनेको बागमती प्रदेशको मिडिया, बागमती प्रदेशका पत्रकार भनेका नेपाललाई नै गाइड गर्ने क्या, निर्देशित गर्न सक्ने त्यो खालको सूचना प्रवाह गर्ने मिडिया र पत्रकारहरू यहाँ छन्। अब उनीहरू नै अप्ठ्यारोमा परिसके पछाडि त्यसले चाहिँ समग्रमा हाम्रो सुशासन, राज्य व्यवस्थाको उसलाई चाहिँ निगरानी जुन खालको गर्नुपर्ने हुन्थ्यो नि, त्यसैमा ठुलो असर पर्ने अवस्था देख्दैछु मैले।
हजुर
किनभने एउटा पत्रकार सक्षम भइदियो भने पो उसले चाहिँ त्यो अलि मजाले रिपोर्टिङ गर्न सक्ने अवस्था हुन्छ।
हजुर
ऊ आफै बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने अवस्था पुगिसकेपछि उसले के को रिपोर्टिङ गर्ने?
हजुर
उसले त दाल चामल कसरी जुटाउने भन्नेतिर पो केन्द्रित हुनुपर्छ त उता।
हजुर हजुर
त्यस्तो अवस्था छ अहिले होइन। अब यस्तो विषयमा चाहिँ अलिकति यो सङ्घीय सरकार, प्रदेश सरकारहरूले पनि अलिकति सोचिदिनुपर्छ जस्तो लाग्छ मलाई। खास गरी अब हामीले अब मिडियाहरूलाई चाहिँ मिडियाहरू सङ्कटमा भयो भनेर हामीले के गर्यौँ भने अब रेडियो टेलिभिजनहरूको नवीकरण शुल्क छुट गरायौँ, छुट दियौँ। जस्तै त्यसो गर्दाखेरि बागमती प्रदेश सरकारले मात्रै 65 लाख रुपियाँ चाहिँ मिडियाहरूलाई छुट दिएको छ होइन। सङ्घीय सरकारले पनि त्यस्तै गरी छुट दिएको छ होइन। अब त्यो खालको त्यतातिर छुट पाइसकेपछि जति आम्दानी हुन्छ त्यति त्यो आम्दानीलाई चाहिँ कम्तीमा आफ्नो श्रमिकहरूलाई, श्रमजीवीहरूलाई वितरण गर्नेमा चाहिँ अलि न्यायोचित ढङ्गले चाहिँ मिडियाहरू लागिदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ क्या मलाई चाहिँ।
हजुर
किनभने त्यो पनि भइरहेको अवस्था चाहिँ छैन। फेरि कमाउँदाखेरि मालिकहरूले मात्रै लिने होइन, अनि नकमाउँदाखेरि चाहिँ त्यसको असर चाहिँ श्रमिकलाई मात्रै दिने, त्यो चाहिँ त राम्रो भएन।
हजुर हजुर। जस्तो कोभिड-19 को बेलामा जस्तो यो विभिन्न प्रदेशमा, प्रदेश नम्बर 2 मा, त्यस पछाडि प्रदेश नम्बर 5 मा, अथवा अहिले त अब हरेक प्रदेशमा पत्रकार चाहिँ कोभिडबाट सङ्क्रमित भइसकेको अवस्था छ। अब सङ्क्रमित अवस्थामा उनीहरूलाई दोहोरो खालको समस्या भयो। एक त भनेको परिवारको समस्या, आफ्नो कामको समस्या होइन। भनेपछि अब यो फिल्डमा खटिने जुन पत्रकार छन्, फिल्डमा खटिने पत्रकारको एउटा यो सुरक्षाको लागि कसरी तपाईँले सुझाव दिनुहुन्छ? मतलब उहाँहरूलाई चाहिँ कसरी चाहिँ हामीले रिपोर्टिङ गर्ने होइन, समस्यालाई कसरी ट्याकल गर्ने, यस विषयमा के भन्नुहुन्छ यहाँले?
अनि यस्तो विषयमा चाहिँ मलाई चाहिँ के लाग्छ भने पत्रकारहरू त्यस्तो फिल्डमा जानको लागि चाहिँ पत्रकारहरूलाई खास गरी ग्रामीण क्षेत्रमा फिल्डमा जानुभयो भने त्यो चाहिँ यहाँको सहरको क्षेत्रको जस्तो चाहिँ भिडभाडयुक्त ऊ पनि हुँदैन, अवस्था पनि हुँदैन होइन। अनि अब फिल्ड रिपोर्टिङ गर्दाखेरि चाहिँ ग्रामीण क्षेत्रबाट जाने, तर सँगसँगै उहाँहरूले एउटा सुरक्षाको मेजर चाहिँ अपनाउनै पर्छ। खास गरी अब मास्क होइन, अब सेनिटाइजर प्रयोग गर्ने चाहिँ अलिकति फिजिकल डिस्टेन्स राखेर कुराकानी गर्ने होइन, त्यसो गर्न पनि सकिन्छ। र कतिपय चाहिँ हाम्रो घरेलु उपचारहरू हुन्छ नि, त्यस्तो कुरामा चाहिँ आफूले ख्याल गरिराख्ने। र कतिपय चाहिँ हाम्रो जडीबुटीजन्य मेडिसिनले पनि काम गरिरहेको हुन्छ क्या, त्यो प्रतिरोधात्मक क्षमता बढाइरहेको हुन्छ, त्यस्तो कुराहरूलाई पनि ख्याल गर्ने कि तपाईँलाई कोभिडको सरेन भने नसर्नुको मतलब तपाईँले आफ्नो साथीलाई बचाउनु हो, तपाईँले आफ्नो परिवारलाई बचाउनु हो, धेरै ठुलो प्रभाव पर्छ नि त होइन। त्यसो हुँदाखेरि चाहिँ यस्ता उपचारात्मक विधिहरूलाई पनि अवलम्बन गर्नुपर्छ होइन। त्यसो गर्दाखेरि चाहिँ आफू सुरक्षित हुने र अरूलाई पनि सुरक्षित गराउने दिशामा जानुपर्छ।
हजुर
र सहरमा रिपोर्टिङ गर्न गाह्रो भयो भने उहाँहरूले चाहिँ गाउँबाट रिपोर्टिङ गरिदिनु भयो भने त्यो अलिक सजिलो हुन्छ उहाँहरूको लागि।
हजुर। जस्तै यहाँले अघि महत्त्वपूर्ण कुरा उठाउनु भयो, अब कोभिड-19 पछाडि कतिपय पत्रकारलाई चाहिँ अब आफ्नो घरको गर्जो टार्ने चिन्ता छ होइन, अधिकांशले घरदेखि रिपोर्टिङ गरिरहनु भएको छ।
हो।
अब यो यस्तो अवस्थामा चाहिँ यहाँले अब हाम्रो नेपाली पत्रकारिताको अब अखबार भनौँ, अनलाइन पत्रकारिता भनौँ, अहिले त अब युट्युबहरू पनि धेरै आएका छन् होइन, कस्तो देख्नुहुन्छ यहाँले? पत्रकारिता बडो समस्यामा छन्, मारमा छन् नि त अहिले।
अनि यसले यस्तो गर्छ, तपाईँको कस्तो हुन्छ भने मैले अघि नै पनि भने पत्रकारलाई जब रोजगारीबाट निकालिन्छ, निकालिसकेपछि उसले आफ्नो, किनभने जीवनको ऊर्जाशील समय उसले त्यसमा खर्च गरिसक्यो होइन, भनेदेखि उसले चाहिँ त्यो तपाईँको त्यो ऊर्जाशील समयमा उसले जे सिकेको छ नि, जे ज्ञान आर्जन गरेको छ, त्योभन्दा बाहिरको पेसा वा व्यवसायमा ऊ जान सजिलो हुँदैन उसलाई।
हजुर
त्यसले गर्दा त्यही पेसा वा व्यवसायमा रहनुपर्ने उसलाई बाध्यात्मक अवस्था पनि हुन्छ होइन।
हजुर हजुर
त्यसो भए हुनाले अहिले त्यो अनलाइनको ट्रेन्ड बढ्यो, अनलाइनको दर्ताको ट्रेन्ड जुन ढङ्गले बढिरहेछ त्यो त्यही कारणले गर्दा हो एउटा, ताकि त्यसमा चाहिँ जुन खालको अरूतिरको भन्दा अलिक कम खर्चिलो, थोरै खर्चमा थोरै लगानी पनि हुन सक्ने अवस्था भयो एउटा।
हजुर
अर्को युट्युबरहरू पनि त्यही ढङ्गले बढी, जुन ढङ्गले बढिरहेछ नि, अझै बढ्छ त्यो चाहिँ, किनभने मान्छेहरू बरु यताबाट भए पनि कम्तीमा त्यो युट्युबले चाहिँ दिने आम्दानीले बरु त्यसले चाहिँ जीविकोपार्जन हुन्छ कि भन्नेतिर पनि त्यसले गरिरहेछ होइन।
हजुर
त्यसले गर्दा हामीले चाहिँ यसको लागि चाहिँ तपाईँले पत्रकारिता पेसालाई मर्यादित व्यवस्थित बनाउनको लागि चाहिँ अलिकति यस्तो अवस्थामा सङ्कटको बेलामा राज्यले पनि अलिकति चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
हजुर,
अन्त्यमा यो पत्रकारितालाई अब यो सङ्कटको बेलामा, महामारीको बेलामा पत्रकारितालाई जोगाउनको लागि राज्यले के गर्नुपर्छ, पत्रकार स्वयंले के गर्नुपर्छ र मिडिया हाउसले के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
त्यसमा चाहिँ यस्तो हुन्छ, तपाईँको मिडिया हाउसहरू सबभन्दा पहिला इमान्दार भइदिनुपर्छ। उहाँहरूले 15 वर्ष 20 वर्ष गरेको आम्दानी या त्यो नाफाको निश्चित पर्सेन्ट चाहिँ यस्तो सङ्कटको बेलामा खर्च गर्ने हिम्मत साहस गर्नुपर्छ मिडिया हाउसले। त्यसो गर्ने बित्तिकै त्यो श्रमजीवी पत्रकार भोकभोकै पर्ने अवस्था हुँदैन र सुबित गुरागाईले जसरी अनसन बसिराख्नु पर्ने अवस्था पनि आउँदैन, एउटा त्यो। दोस्रो, पत्रकार आफै पनि अलिकति यस्तो अवस्थामा मितव्ययी भइदिनुपर्छ। जुन नर्मल अवस्थाको भन्दा अलिक कम खर्चमा के कसरी गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरू पनि मितव्ययी भइदिनुपर्छ र तर आफ्नो कर्मलाई चाहिँ छोड्नु हुँदैन होइन। र राज्यले पनि के गर्नुपर्छ भने यस्तो विपदको बेलामा चाहिँ त्यो पत्रकारलाई, त्यो मिडियालाई सपोर्ट हुने खालको कार्यक्रम सञ्चालन गर्न सकिन्छ। जस्तै उदाहरणको लागि म भन्छु, हामी कहाँ वैशाखदेखि स्कुल कलेजको पढाइ हुनुपर्थ्यो, तर अहिलेसम्म पनि भइरहेको छैन होइन। त्यसमा के गर्न सकिन्छ, हामीहरू सबै गाउँमा चाहिँ इन्टरनेटको एक्सेस पनि छैन। हामी कहाँ कम्तीमा के छ भने अधिकांश ठाउँमा रेडियोको पहुँच छ गाउँ ग्रामीण क्षेत्रमा, सहरी क्षेत्रमा टेलिभिजनको पहुँच छ र सहरी क्षेत्रमा इन्टरनेटको पहुँच पनि छ। हामीले रेडियो, टेलिभिजन र इन्टरनेट युट्युबकै उसमा गरे पनि हुन्छ, त्यसलाई चाहिँ प्रयोग गरेर हामीले सिकाउने विधि, शिक्षकले पढाउने तरिका पढाए त्यहाँबाट पढाइदिएको भए पढाइदिँदाखेरि त्यो रेडियो टेलिभिजनलाई पनि सपोर्ट हुन्थ्यो सरकारले गर्दाखेरि होइन। अनि जो मान्छेसँग इन्टरनेटको एक्सेस छैन त्यो स्कुलले इन्टरनेटको व्यवस्था गरेर त्यो विद्यार्थीले चाहिँ डाउनलोड गरेर स्कुलमा निश्चित अवधिमा गएर पढ्न सक्ने अवस्था हुन्थ्यो, यो गराउन सकिन्थ्यो। त्यो अहिले पनि गर्न सकिन्छ। यदि यो महामारी बढ्दै जान्छ, विपद बढ्दै जान्छ भनेदेखि अहिले पनि त्यो विषयमा त्यसरी जाने हो भने अलिकति कम्तीमा हाम्रो एजुकेसनको सेक्टरमा एउटा ठुलो गर्न सकिन्छ, चेन्ज ल्याउन सकिन्छ क्या, त्यसरी गराउन सकिन्छ। अनि त्यसो गर्दा के हुन्छ भने मिडियालाई, राज्यले मिडियालाई सपोर्ट गरेको जस्तो देखिन्छ होइन, तर राज्यले कहाँ सपोर्ट गरिरहेको छ भने शिक्षामा सपोर्ट गरिरहेको छ क्या, किनभने विद्यार्थी पढाउनको लागि त्यसरी प्रयोग गरिरहेछ होइन। अब अहिले अनलाइन प्राइभेट स्कुलहरूले अनलाइन क्लास लिइरहेछन्, अब ती कति व्यवस्थित छन् कति छैनन्, हाम्रो इन्टरनेटको अवस्था कस्तो छ त्यो हामी सबै जानकार छौँ होइन। अनि त्यो हुँदाखेरि कम्तीमा जसरी त्यो युट्युबमा राखिदियो भने चाहिँ उसले के गर्न सक्छ भने जहाँनिर इन्टरनेटको एक्सेस हुन्छ त्यहाँ गएर उसले डाउनलोड गर्छ। र यदि उसँग कम्प्युटर पनि छैन, ल्यापटप पनि छैन, नहुन सक्छ होइन, तर धेरैसँग अहिले स्मार्टफोन छ। तपाईँ हाम्रो अब 97% बागमती प्रदेशका 97% मान्छेसँग मोबाइल छ होइन। भनेपछि अधिकांशसँग इन्टरनेट छ। यद्यपि त्यो आफ्नो छोराछोरी पढाउनको लागि 4G चलाएर भए पनि इन्टरनेटको एक्सेस बाबाआमाले दिइरहेको हुन्छ होइन।
हजुर हजुर
हो, त्यसलाई प्रयोग गर्न सकिन्थ्यो, जसरी परिचालन गर्नु। त्यसो गर्दाखेरि के हुन्थ्यो भने एकातिर मिडियालाई सपोर्ट हुन्थ्यो, मिडियालाई सपोर्ट भइसकेपछि के हुन्थ्यो भने त्यो मिडियाले त्यहाँ काम गर्ने श्रमिकहरूलाई पनि पारिश्रमिक दिन सक्ने अवस्था हुन्थ्यो।
हजुर हजुर
एउटा यो मोडालिटीमा जान सकिन्थ्यो। यस्ता अलिकति सृजनात्मक ढङ्गले सोच्ने हो भने यो सङ्कटलाई हामी सबै मिलेर सामना गर्न सकिन्छ।
हजुर हजुर
मिडिया, पत्रकार, सरकार सबै मिलेर सामूहिक रूपमा क्या, किनभने यो एउटाको लागि मात्रै होइन नि त, यो सबैको लागि चाहिँ च्यालेन्जिङ भएर आएको छ नि त।
हजुर हजुर हजुर।
त्यसलाई सामना गर्न लागि चाहिँ हामी सबै सङ्गठित रूपमा जानुपर्छ। त्यसो भयो भने यसलाई गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हवस्, यहाँलाई धन्यवाद छ। कोभिड-19 पत्रकारको सुरक्षा र अपनाउनु पर्ने सतर्कताको बारेमा आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
हस्, यहाँलाई पनि, यहाँलाई र मिडिया फाउन्डेसनलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you very much.